हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 17 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 नोभेम्बर महिनाको 3 तारिक आज कार्तिक कृष्ण षष्ठी तिथि पर्दैछ। नेपाल सम्वत 1143 कौला गा षष्ठी, पुनर्वसु नक्षत्र, गर करण, सिद्ध योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। र अहिले हामी यो कार्यक्रम तयारी गर्ने क्रममा नेपालको पूर्व भूभाग मेची अञ्चलको पाँचथर जिल्ला फिदिममा छौँ र फिदिमकै पाँचथरकै जन्म समय राखेर हामीले तयारी गर्दैछौँ। र आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ। हामीले चिना बनाउने क्रममा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। दशा अन्तर्दशा सबै कुरा देखिने गरी तपाईँले घरैमा बसेर पनि कुन दशा चल्दैछ, के उपाय हुन्छ विचार गर्न सक्ने गरी अहिले हामीले पछिल्लो समयमा चिना बनाउँछौँ। यस्तो लामो किसिमको चिना हुन्छ। सम्पर्क गर्नुभयो भने हामी चिना बनाएर पठाउन सक्छौँ। तपाईँको स्थानमा हामीले बनाएको चिना राख्न सक्नुहुन्छ। र सँगसँगै जन्मकालिक समयमा जुन राशि आउँछ, जुन नाम आउँछ न्वारनमा, त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने राम्रो हुन्छ भनेर हामीले एउटा अभियान चलाएका छौँ। यो कुरा हामी तपाईँका लागि निशुल्क रूपमा बताउन सक्छौँ। तपाईँका शिशु, आफन्त, इष्टमित्रका कोही कतै जन्मिनु भएको छ भने उहाँको जन्मस्थान, जन्म समय लेखेर हामीलाई भाइबरमा, वाट्सएपमा पठाउनु भयो भने हामी निशुल्क रूपमा यो राशि आउँछ, यो नाम आउँछ, यो राख्नु भनेर बताउँछौँ। एउटा छोटो भिडियो क्लिप पठाउँछौँ, एउटा फोटो पठाउँछौँ। त्यसो भएका कारणले गर्दा वाट्सएपमा, भाइबरमा नै पठाउनु पर्ने हुन्छ। यो चाहिँ कुरा हामी निशुल्क रूपमा बताउँछौँ। 98 41 40 50 73 हाम्रो भाइबर नम्बर, वाट्सएप नम्बर। र सँगसँगै एउटै नाम भयो भने देवताले चिन्ने आशीर्वाद दिने नाम, ग्रहले चिन्ने ग्रहका शुभ किरण अशुभ किरणहरूबाट बच्ने नाम, समाजले दिने कामना एउटै ठेगानामा प्राप्त हुन्छ। नागरिकतामा एउटा नाम, सर्टिफिकेटमा अर्को नाम भयो भने हालत बिग्रन्छ। सँगसँगै यो नहोस् भन्नका लागि हामीले यो अभियान चलाएका छौँ। र यो सेखपछि कसैले कसैलाई सम्झन्छ, श्रद्धाञ्जली दिन्छ, श्राद्ध गर्छ, पिण्डहरू दिन्छ भने पनि ठेगाना अलग अलग पर्दैन। यसो भएका कारणले गर्दा कमसेकम राशि चाहिँ एउटै बनाइदिनु होला भन्ने हाम्रो मूल मनसाय रहेको छ। आज जन्मिएका शिशुहरूको आद्य दशा, सुरुको दशा बृहस्पति दशा रहने भएका कारणले गर्दा पढाउने, पढ्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराएर शिशुलाई सुनाइदिनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ, जीवनमा सत्मार्गमा लाग्दछन्। हामीले चिना हेर्ने मूल सिद्धान्त, ज्योतिषशास्त्रको सिद्धान्त यस तरिकाले हामीले चिना हेर्छौँ। र सँगसँगै जन्म उत्सवको दिनमा मन्त्रहरू तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ मन्त्रहरू श्रवण मात्रै गर्नुभयो भने पनि साह्रै धेरै राम्रो हुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर जन्म उत्सवको दिनको त्यो मन्त्र श्रवण कसरी गर्ने हामीलाई बताउनु भयो, सोध्नुभयो भने हामी तपाईँलाई निशुल्क रूपमा मन्त्र श्रवण पद्धति सिकाउनेछौँ। यो कुराकानी रहेको छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएका काम बन्न सक्छन्। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ।
रोकिएका काम सम्पादन हुनेछ। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्रतिष्ठाका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अरूको व्यवहारले शंका उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ भने यद्यपि समय बलियो छैन। दिउँसो पख यस्तो हुँदैछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पनि पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। यो बेलुकी पखको कुराकानी हो।
सिंह राशि,
सिंह राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा भावनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो किसिमको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
धनु राशि,
धनु राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ भने व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट भने विदेशबाट हाम्रो मोबाइल नम्बरमा भाइबर, वाट्सएप, एसएमएस पठाउन सक्नुहुन्छ पालो लिनका लागि। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यही नम्बरमा तपाईले गुगल सर्च गर्न सक्नुहुन्छ, हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। पालै पालो हामी तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताका लागि यो विधि अपनाएका हौं। तपाईले सुरुमा टेलिफोन गर्दा हामी नभ्याउन सक्छौं।
मकर राशि,
मकर राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। बेलुकी पख झन धेरै बढ्नेछ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। अब हामी सुरुवात गर्छौं कार्तिक महिनाको 17 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9 बजेदेखि बिहान 9 बजेर 52 मिनटसम्म रहन्छ। यो समय गुरुहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ र सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10 बजेर 25 मिनटदेखि मध्याह्न 11 बजेर 48 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला। पूर्व वा पश्चिममा केही समय जोड्नु वा घटाउनु पर्ने हुन्छ राहु कालमा मात्रै। शुभ समय हामीले विचार गरिवरिराखेका छौँ। नेपाल भरका लागि कुनै जोड घटाउ गरिरहनु पर्दैन। शुभ समयका लागि हामीले त्यहाँ धेरैवटा कुरा विचार गरेर बार बेला अनि होरा विचार गरेका छौँ भने यो शुभ र अशुभका कुरामा साह्रै धेरै कुराहरू हुन्छन्। नराम्रा कालहरू मध्येमा राहु काल हुन्छ, गुलिक काल हुन्छ, यमघण्ट काल हुन्छ, अनि सँगसँगै राम्राहरूमा अमृत बेला हुन्छ, शुभ बेला हुन्छ, लाभ बेला हुन्छ, अनि राम्रा होराहरू हुन्छन्, अभिजित मुहुर्तहरू हुन्छन्। यी सबै कुराहरू हामीले अलिक विस्तृत रूपमा जानकारी दिने प्रयास गरिरहेका छौँ। अब स्थान विशेषले पनि कतिपय अवस्थामा कुराहरू अलग अलग रहन्छन्। नेपालमा, विदेशमा तपाईँ रहनुहुन्छ र हामी यसलाई अझ व्यवस्थित गर्ने प्रयासमा छौँ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ हामीलाई लेखेर कमेन्ट लेखिदिनु भयो भने हामी तपाईँका लागि त्यहाँका लागि कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो कुरा सोचिरहेका छौँ। र सँगसँगै तपाईँले नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुलाई सोधेर काम गर्नुभयो भने राम्रो हुन्छ भने सामान्य काम गर्नका लागि यही समयलाई आधार मान्दा हुन्छ। नेपालभरका लागि भने बाहिरका लागि त्यहाँको लागि समय अन्तर गराउनु पर्ने हुन्छ। यति कुराकानी जोड्यौँ। यदि तपाईँले साहित्य हेराएर तपाईँले आफूले सुरु गर्ने काम तपाईँका आफ्ना लागि त्यो काम सही छ कि छैन एउटा कुरा, यो समयमा त्यो काम गर्न राम्रो छ कि छैन यो अर्को कुरा, तपाईँ को व्यक्तिसँग मिलेर पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ त्यो तपाईँलाई फाप हुने हो कि होइन त्यो अर्को कुरा। यी सबै कुराहरू केलाएर तपाईँले कुनै पनि काममा संलग्न रहनुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी हामी राख्ने प्रयास गर्छौँ हाम्रो ज्योतिषीय कर्म अन्तर्गतमा। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ।
अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर छ, दैनी परिक्रमा गर्नु, चराचुरुङ्गीलाई केटाकेटीलाई बोट बिरुवामा पानी लगाउनु, सेवा गर्नु अनि जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सफ्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी कामहरू गर्दा हुन्छ। अब हामी आजको विशेष कुराकानी जोड्छौँ। विवाहभन्दा पछि सम्बन्धमा समस्या आउन थाल्यो होइन, सानोतिनो सानोतिनो किन हो किन होइन, कहिलेकाहीँ कस्तो भइदिन्छ भने विवाहको ट्याक्कै भोलिपल्टदेखि नै दिमागमा यस्तो अवस्था हुन्छ कि यो मान्छेसँग म बस्न सक्दिनँ होला जीवनभरि। ठ्याक्कै विवाहको भोलिपल्ट पर्सिपल्टदेखि नै, त्यही एकदम एकदम सुरुवातदेखि नै तपाईँलाई दिमागमा किसिमको अर्कै किसिमको ऊर्जा आउँछ कि ओहो यो मान्छेसँग मेरो जीवन चल्दैन होला। यो हुनु भनेको विशेष सावधानीपूर्वक अपनाउनु होला। र त्यस्तो भएको थियो तपाईँको विवाहमा पहिला, तर बिग्री गएको छैन भने पनि फेरि पनि विचार गर्नुहोला। त्यो विवाह गरेको समयमा तपाईँको साइत राम्रो परेन, कुसाइतमा विवाह गरियो, दिउँसोको साइत थियो बिहानै गरियो, बिहानको साइत थियो बेलुका गरियो, रातिको साइत थियो दिउँसै हिँडाइयो, यो राम्रो भएन। जीवन बिताउने कुरा हो। विवाह भन्ने कुरा त भिडभाड गरेर बाजा गाजा बजाएर नाचगान गरेर गर्ने कुरा अलि होइन कि। विवाह ठिक छ, बाजा बाजा गाजा बजाउनै हुँदैन भन्ने कुरा होइन, तर ध्यान अर्कातिर केन्द्रित हुन्छ, मान्छे अर्कातिर जान्छ अनि आफ्नो समय आफ्नो शुभ सही चिप्लिन्छ अर्कातिर, अनि भोलिपल्टदेखि नै तपाईँलाई समस्या आउन थाल्यो भने विचार गर्नुहोस्, यसलाई ठुलोभन्दा ठुलो समस्या मान्नुहोस्, वा त्यस्तो भएको थियो भने ठुलो समस्या मान्नुहोस्। अब दाम्पत्य जीवन नबिग्रियोस् भन्नका लागि अर्को कुनै राम्रो साहित्य हेरेर श्रीमान श्रीमती मात्रै बसेर किन नहोस् पुनर्विवाह, एउटा फेरि विवाह गर्ने काम हुन्छ, अरू कोही चाहिँदैन फेरि विवाह गर्ने। यो साहित्यको समय ट्वाक्क साहित्यको समय पारेर गर्नुहोला। त्यो गर्दाखेरि यो विशिष्टकृत सिद्धान्त हो, विशिष्ट तरिकाले गर्न सक्नुहुन्छ। राम्रो साहित्य हेरेर ट्याक्कै साहित्यमा रातिको 1 बजेदेखि साहित्य छ भने रातिको 1 बजेदेखि 3 बजेसम्म त्यही लेखेको हुन्छ। बिहानैको 7 बजेदेखि साहित्य लेखेको छ भने बिहानैको 7 बजेदेखि 9 बजेसम्म 2 घण्टाको पूर्ण लग्न हुन्छ। त्यो लग्नमा विशेष साहित्यमा गर्नुपर्ने हुन्छ, अन्यथा बिग्रन सक्छ, भत्किन सक्छ। जतिसुकै ठुलो खर्च गरेर होस्, जतिसुकै ठुलो क्याटरिङमा अथवा होटलमा गर्नुहोस्, बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला। शुभ साहित्यमा परेन भने धेरै कुराहरूको नकारात्मक दोषहरूको व्यवस्थापन गर्छ शुभ साहित्यले। यस अर्थमा अहिले हामीले पछिल्लो समयमा के भन्छौँ भने अरू सबै सेरेमनीहरू, सबै तामझामहरू अर्को कुनै दिन गर्नुहोला, तर विवाहको दिनमा दुई चारजना मान्छे थोरै भेला भएर ट्याक्क साहित्यमा विवाहलाई अत्यन्त महत्त्वपूर्ण पण्डितजीलाई मजाले खुसी बनाएर सामग्रीहरू राम्रो तरिकाले ठिक पारेर विवाह गर्नुभयो भने राम्रो हुन्छ। बरु एक तोला सुन घटाउँदा केही बिग्रिँदैन होइन, तर विवाहलाई साँच्चीकै भगवानसँग साक्षी राखेर, अग्निसँग साक्षी राखेर गरिने यो पवित्र बन्धन हो भन्ने हिसाबमा लिनुभयो भने राम्रो हुन्छ। यो एक्साइटमेन्ट हो, नाच गान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने ठान्नुभयो भने अर्कातिर चिप्लिन्छ फेरि सम्बन्ध। त्यस अर्थमा याद गर्नुहोला। यति कुराकानी राख्यौँ अहिलेका लागि। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएकोमा तपाईँलाई झन् धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।